जनताको गुनासोलाई सरकारमाझ पुर्याउने एनटिजेड टिम भ्रष्टाचार र कुशासनलाई अन्त्य गर्नको लागि र देशको विकास र सुशासनको लागि विविध विषयहरूमा सङ्गठित एनटिजेडले आफ्नो नीति, कार्यक्रम, योजना, दृष्टिकोण र नेपाली जनतालाई बुझाउनको लागि यही मिति 2082 साल 6 महिना 23 गतेमा माईतिघर मण्डलामा बिहान 10 बजेदेखि दिउँसोसम्म शान्तिपूर्ण कार्यक्रम प्रशासनबाट अनुमति लिई भव्यताको रूपमा आयोजना गरेकोले यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छौँ। यस कार्यक्रम सफल पार्नको लागि सम्पूर्ण नेपाली आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सम्पूर्ण नेपालीहरूमा हार्दिक आह्वान गर्दछौँ र हाम्रो एजेन्डाहरू यस प्रकार रहेको छ। नेपाली जेनजीहरूको आन्दोलनको क्रमको मागहरूलाई पूर्ण रूपमा सम्बोधन गराउनको निम्ति आन्दोलन जारी हुनेछ। दलीय कर्मचारी र सङ्गठित साथै राजनीतिक नियुक्तिलाई तुरुन्तै खारेज गराउने हाम्रो अभियान। पद र अधिकारको दुरुपयोग गरेर व्यक्तिगत र सामूहिक फाइदा लिने र भ्रष्ट अपराधी विरुद्ध हाम्रो अभियान। सरकारको पारदर्शिता र जनताको माझ, सरकारको पारदर्शितालाई जनतामाझ पुर्याउने साथै जनताको गुनासोले सरकारमाझ पुर्याउने हाम्रो अभियान। भ्रष्टाचार र कुशासन भनेको देशको लागि हानि हो, यो हानिको विरुद्ध हाम्रो अभियान। शहीद तथा घाइतेहरूको माग तथा सपनालाई सुनिश्चित गर्नको लागि हाम्रो अभियान। घाइते नेपाली जेनजीहरूको स्थिति हेरेर आर्थिक तथा स्वरोजगारको व्यवस्थाको सुनिश्चितताको लागि हाम्रो अभियान। नेपाली जेनजीहरूको मागलाई, नेपाली जेनजीहरूको भदौ 23 र 24 गतेको आन्दोलनकारीहरूलाई प्रहरी प्रशासनद्वारा दबाब दिने कार्यहरू भइरहेकोले त्यो विरुद्ध पनि हाम्रो अभियान भन्ने हाम्रो एजेन्डा अर्थात् हाम्रो मागहरू लिएर भोलि हामी माईतिघर मण्डलामा उपस्थित हुनेछौँ। यसको निम्ति एनटिजेडका पहिलो प्रवक्ता हुनुहुन्छ एनटिजेडका इन्द्र रोकायाज्यूले आफ्नो विचार राखिदिनुको लागि विनम्र अनुरोध।
सबै उपस्थित पत्रकार साथीहरू र यहाँ साथीहरू सबैले मेरो नमस्कार। म एक मिनटमा मात्रै आफ्नो कुरा राख्छु। विशेष गरेर यो अभियानमा किन जोडिएको भन्दाखेरि मेरो घर डोल्पा जिल्ला हो। मेरो अहिले उमेरले म 42 वर्षमा छौँ। मैले जन्मेर आफू बुझ्ने भएदेखि नै 16-17को उमेरदेखि नै अहिलेसम्म विभिन्न आन्दोलन, क्रान्ति, 62-63को जनआन्दोलनदेखि लिएर सबै आन्दोलनमा चाहिँ भाग लिएर एउटा अनुभव हासिल गरे तापनि तर मेरो जीवनभर मैले जुन 20-21 वर्ष नेपालको चाहिँ राजनीतिक आन्दोलन र परिवर्तनको पक्षमा होमेँ, त्यसले गर्न नसकेको काम अब हाम्रा नयाँ पुस्ताले अस्ति 2 दिनमा भदौ 23-24 गते चाहिँ एउटा सोच्दै नसोचेको, आम नेपाली जनताले सोच्दै नसोचेको अकल्पनीय एउटा क्रान्ति सम्पन्न भयो र त्यसैभरि एउटा खुसीको रक्त सञ्चार पनि भयो र कि त्यो आन्दोलनले अवश्य पनि अब देशका हिजोसम्मका विधि काण्डै काण्ड, भ्रष्टाचारका यस्ता देशमा अब त्यसको पार लाग्नेछ र देशले एउटा नयाँ प्रणालीसहित नयाँ नेतृत्वसहित देशले चाहिँ गति लिनेछ भन्ने जुन अपेक्षा थियो, हामी पनि एउटा आशा गरेरै बसिरहेका थियौँ। र अस्ति अहिलेको जुन सुशीला कार्की नेतृत्वको प्रधानमन्त्रीज्यूले अस्ति राष्ट्रको नाउँमा सम्बोधन गर्दाखेरि यी सबै कुरा अब पुरानै अवस्था पुरानै व्यवस्था मार्फत खोजिनुपर्छ भनेर उहाँले सम्बोधन आइसकेपछि हामी निराश भयौँ र अस्तिको जुन आन्दोलनको बलिदानबाट जुन उहाँहरूको माग, यो राष्ट्रको माग हो, कार्यकारी प्रत्यक्ष निर्वाचन प्रणाली, यो तपाईँको कमिसन असुल्ने प्रदेश संरचना खारेज, तपाईँको यो भ्रष्टाचारका हिजोका काण्डहरू सबैको छानबिनदेखि लिएर तपाईँको युवा पुस्ताले अब देशको चाहिँ नेतृत्व गर्ने र विशेष गरेर यो विद्यार्थी भाइ बहिनीहरूले गोली चलाउने अपराधीहरूले पनि कारबाहीको दायरामा ल्याउने यी कुराहरू अब तुइन्छ कि भन्ने एउटा डर चिन्ताको बिचमा अब यसलाई चाहिँ हामीले चुप लागेर बस्नु हुँदैन भनेर अब हामी सङ्गठित भएर यो अस्ति चाहिँ जेनजीको भदौ 23-24 गतेको आन्दोलनको उपलब्धिलाई जसरी हुन्छ हामी त्यसमा चाहिँ थप हामी बलिदान दिनु परे पनि हामी चाहिँ जुट्नुपर्छ भन्ने हिसाबले म पनि तपाईँको चाहिँ अब यो अभियानमा जुटेको छौँ। र भोलिको जुन हाम्रो शान्तिपूर्ण कार्यक्रम भोलि माईतिघरमा आयोजना गरेका छौँ हाम्रो टिमले। र म यही अन्तिममा म अहिले चाहिँ यो जेनजीको नाममा विभिन्न तपाईँको चाहिँ अब यो ग्रुप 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 विकेन्द्रीकृत भइराखेको म देख्छु। त्यसलाई सबै हामी केन्द्रीकृत भएर हाम्रो आन्दोलनको मागहरू पुरा गर्नलाई लागि परौँ भनेर आह्वान गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो अभिभावक त निभाउनुहुने हाम्रो इन्द्र रोकायाज्यूलाई। यसै गरी हाम्रो यस एनटिजेडका सदस्य एमबी लामाज्यूले पनि आफ्नो भोलिको लागि के विचारहरू राखिदिनुको लागि विनम्र आग्रह चाहन्छौँ।
धन्यवाद उद्घोषकज्यू र उपस्थित पत्रकार मित्रहरू, उपस्थित आदरणीय सिनियर जनहरू, र अब धेरै कुराहरू बोल्नुपर्नेछ। ढिलो नगरिकन म भन्नुपर्दाखेरि अहिले तपाईँको छुट के अरे फुटको होइन जुटको बाटोमा हिँड्नुपर्छ हामी, होइन। अब एकजनाले थुक्यो भने सुक्छ, 100जनाले थुक्यो भने बग्छ। एन्टिजेट भनेको चिज अहिले एआई प्रविधि छ। 48 घन्टामा तपाईँको सरकार परिवर्तन हुन्छ भनेपछि 48 घन्टामा भ्रष्टाचार किन पक्राउ हुँदैन? अघि साथीको उद्घोषकजीको साथीको कुरा सापट लिनु पर्दाखेरि उहाँले बुद्धामा पोइन्टमा भन्नुपर्दा मैले त्यसलाई अलिकति वर्णन मात्र गरिदिएको हो। तपाईँको एउटा उखान छ, न्युटनले के भन्छ भन्दाखेरि तपाईँको you can not run, होइन, and you can not fly, you can run, you can not run, you can walk, होइन। न्युटनले त्यसो भन्छ। हाम्रो तपाईँको अहिले तस्बिर र भिडियोमा तपाईँको छर्लङ्ग छ, छातीमा हात राखेर हामीले भन्नुपर्छ तपाईँको अहिले के भइरहेछ हजुरहरूलाई दुधको दुध पानीको पानी छर्लङ्ग छ। ओझेलमा परेको छ मुद्दाहरू, घाइतेहरू यहाँ उपस्थित छ। एन्टिजेटले चाहिँ यस्तो प्लेटफर्म बनाउनु लागेको छ कि तपाईँको 14 अञ्चल 50 जिल्ला र देशव्यापी रूपमा चाहिँ तपाईँको हामीले एउटा प्लेटफर्म युज गर्नु लागेको छ। त्यसमा चाहिँ सबै नेपालीहरू समेटेर चाहिँ हामीले तपाईँको एउटा हाम्रो नयाँ नेपाल, एउटा राम्रो नेपाल, हाम्रो नेपाल भन्ने चिज चाहिँ तपाईँले बनाउनु लागेको छ। अहिले हाम्रो तपाईँ हामी अहिले बसिरहेको छौँ यहाँ, तपाईँको यो हिस्ट्री ब्रेक भएको छ, तपाईँको यो ग्लोबल्ली तपाईँको स्प्रेड भएको छ, तपाईँको यो हाम्रो एनजी के अरे जेनजीको मुभमेन्टहरू मोरक्कोमा भएको छ, फ्रान्समा भएको छ, इटलीमा भएको छ, केन्यामा भएको छ। के हामी अब यहाँ साधु बनाएर 6 महिनासम्म कुरेर बसिराख्ने हो? मलाई कति मेसेज आइरहेछ ग्लोबली रूपमा। म पनि एउटा तपाईँको वर्ल्ड युथ युनाइटेड नेसनको म आफ्नै फन्डमा तपाईँको नेपालको रिप्रेजेन्ट गरेर गएको हो। तर यहाँ तपाईँको चुप लाएर बसेर नहुने रहेछ। म एउटा युवा खाडीमा काम गरेर बसेको मान्छे, मेरो घरमा तपाईँको आमा बित्दाखेरि यहाँ कानमा तेल हालेर बस्छ प्रशासन, बुझ्नुभयो? यहाँको तपाईँको शासकहरू हामीलाई क्रान्ति गर्नु बाध्यता बनायो। हामी फ्रस्ट्रेसनमा छौँ। म मात्र होइन, हजुरहरू पनि हो, सबैजना छ, होइन? त्यो भएर हाम्रो यो प्लेटफर्मले चाहिँ तपाईँको एउटा भूगोल युथ जुन तपाईँको 9मा चाहिँ हामी एउटा भूगोल एउटा तपाईँको गर्दैछौँ, जुन हामी शान्तिपूर्वक तरिकाले हामी हिंसामा गर्दैनौँ, किनभने बुद्ध जन्मेको देश हो, होइन? बोल्ने कुराहरू धेरै छ साथीहरू मित्रहरू, होइन? अब तपाईँलाई भन्नुपर्दाखेरि मैले के के चाहिँ गरेन होला। तपाईँको वर्ल्ड कपमा तपाईँको नेपालको 5 लाखबाट तपाईँको वर्ल्ड वाइड तपाईँको विश्वभरिबाट म छनौट गरेको म व्यक्ति हो। नेपालको लागि मैले रिप्रेजेन्ट गरेँ। एसिया गेममा मैले रिप्रेजेन्ट गरेँ। भूकम्पको कुरा हो, टप 5 डकुमेन्ट्रीमा मैले तपाईँको पहिल्यैदेखि म सामाजिक अभियन्ता भएर हिँडेको। त्यसो गरेर आफ्नो ठाउँमा हामी खाएर त्यो बसिरहेको थियो, तर हामीलाई यहाँ आएर बोल्नुपर्ने बाध्यता अहिले आयो। बोल्ने मान्छेको पिठो पनि पुग्छ, नबोल्ने मान्छेको केही पनि पुग्दैन भने तपाईँको थाहा हुँदो रहेछ। हामी चुप लाएर बसी हामीले हेऱ्यौँ, तर यहाँ हुँदा हुँदा देश त खायो खायो, बेचेर खायो खायो, हुँदा हुँदा हाम्रो घर पनि तपाईँ न हामी पार्टीको झोले हो न केही हो, हामी एउटा स्वतन्त्र व्यक्ति हो। एक गाँस खाने एक गाँस गर्ने, मेरो आमा ल्याप्चे लाउने मान्छे हो। हामीलाई यसरी गाउँबाट ल्याएर उठाएर हामीले यसरी बनाएर त्यसरी गरेर हामी आफ्नो ठाउँमा खाडीमा हामी काम गरेको मान्छेलाई यहाँ बोल्ने बाध्यता बनायो यो शासकहरूले हो। अब हामी यसरी कानमा तेल हालेर साधु बनेर बसेको कुरा हुँदैन, त्यो भएर हामीलाई क्रान्ति गर्ने बाध्यता बनायो। म यतिकै यहाँ हजुरहरू समेत आएको छैन, पत्रकार मित्रहरूलाई पनि धेरै योगदान गर्नुभएको छ। हजुरहरूले पनि दुधको दुध पानीको पानी छर्लङ्ग देखाइदिनु होला, होइन? अब यो कम समयहरू धेरै छ। अब यो भोलिको मुभमेन्ट तपाईँको भोलि शान्तिपूर्ण आन्दोलनमा चाहिँ पत्रकार सिनियरहरू अग्रजहरू जो पनि देशलाई माया गर्नेहरू शान्तिपूर्ण तरिकाले चाहिँ आइदिनु होला, यसलाई सुशासन गरिदिनु होला, व्यवस्थित गरिदिनु होला। किनभने हामीबाट इन्सपायर भएर तपाईँको मोरक्को, इटली, फ्रान्स, जर्जिया सबैमा जानु सक्छ भने अनि हामी चाहिँ यहाँनिर भाइ फुटे गवार लुट्यो भनेर हामी बस्ने कुरा होइन, होइन? फुटको बाटोमा होइन, जुटको बाटोमा जानुपर्छ भन्दै म बोल्ने पुरा गरिदिएँ चाहिँ यति भन्दै म बिदा हुन्छु है। धन्यवाद।
धन्यवाद हाम्रो यस एनटिजेडका सदस्य एमबी लामाज्यूलाई। त्यसै गरी भोलिको हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। यो साथीहरूले नखुलोकोले थोरै हामीले पनि खुलाउन चाहन्छौँ। हाम्रो सामान्य धरना मात्रै हुनेछ। यसमा घुसपेट र भोलिको दिनमा हामीलाई यहाँ यो मौकाले छोपेर धेरै पार्टीका लगायत साथीहरू, धेरै साथीहरूले भोलि यसमा रणनीति खेल्ने जस्ता कुराहरू आएको छ। त्यसमा हामी सतर्कता अपनाउँदै हामी शान्तिपूर्ण आन्दोलन हो, हाम्रो सामान्य धरना मात्रै हो भन्न चाहन्छौँ तपाईँहरूलाई। त्यसै गरी आफ्नो विचारलाई प्रस्तुत गरिदिनुको निमित्त तराई प्रदेशका अर्थात् मधेस प्रदेशका रञ्जित कुमार ठाकुरज्यूले आफ्नो मधेसका विषयदेखि लिएर घाइतेहरूका विषयका लिएर सबै कुरालाई समेट्ने गरी आफ्नो विचार राख्नको निमित्त 5 मिनटमा यो समयलाई समेट्नको लागि विनम्र आग्रह चाहन्छु। धन्यवाद।
आदरणीय दाजुभाइ तथा दिदी बहिनी पत्रकारज्यू, म सबैलाई म जेनजीको युवा पुस्ता तर्फबाट म नमस्कार। म 22-23 गतेको 23-24 गतेको आन्दोलनमा कलेज पढ्दा पढ्दै म लगायत सम्पूर्ण साथीहरू कलेजबाट नै 9 बजे जेनजी आन्दोलनमा सामेल भयो। सामेल हुँदा हुँदै हुँदा हुँदै मसँग पनि एकजना मेरो साथी थियो। म संसद भवनको अगाडि नै प्रदर्शन शान्तिपूर्ण रूपले हामी प्रदर्शन गर्दै थियो। त्यही बेला सरकारको तर्फबाट गृहमन्त्रीको आदेश आउने बित्तिकै हाम्रो साथीको एकजना छातीमा गोली लाग्यो। अनि त्यही क्रममा मलाई पनि गोली हान्यो। त्यो बेला म हेलमेट लगाएको थियो किनकि म बाइकमा गएको थियो त्यहाँ आन्दोलनमा। तर म एउटा अहिले सायद मलाई नेपाल आमाले मलाई चाहनुहुन्थ्यो, त्यही भएर म हेलमेटमा गोली लागेर मैले बचेको। त्यही भएर अहिलेसम्म मान्छेहरू, कतिपय मान्छेहरू मलाई जिउँदो शहीद भनिरहेछ। तर म त्यो साथीलाई म समातेर सिभिल हस्पिटलमा लिएर गयो। अनि सिभिल हस्पिटलमा लिएर जाँदाखेरि त्यहाँ थुप्रै साथीहरू घाइते भयो, मलाई पनि चोटपटक लाग्यो, म पनि मलम। तर त्यही बेलुकाको क्रममा म घर फर्क्दै थिएँ। घर फर्क्ने बित्तिकै त्यतिखेर नै फेरि मलाई पुलिस पछाडिबाट समातेर लातले हानेर गलत तरिकाले गाली गरेर मलाई पुलिसको भ्यानमा राख्यो। मैले भने सर मलाई चोटपटक लागेछ छोडिदिनु। तर त्यही भित्रबाट एकजना पुलिसले मलाई के भन्दै थियो, तिमी नाम राखेर यो सरकारको विरोध गर्छौ, अनि लातले कुटेर मलाई भ्यानमा राख्यो। भ्यानमा राखेर प्रहरी अनुसन्धान केन्द्र छ नि त्यहाँनिर लिएर गएको। के म यो देशको नागरिक छैन? मलाई आन्दोलन गर्न मिल्दैन? म आफ्नो हकको लागि आन्दोलन गर्न सक्दैन? त्यही भएर हामी यो सङ्घर्षमा अहिलेसम्म अहिले उत्रेको छु। जबसम्म हामीहरूको माग पुरा हुँदैन तबसम्म हामीहरू सडक र सगर सङ्घर्ष गरि नै रहन्छु म। तर हिरासतमा पर्दाखेरि 24 घन्टामा हामी एकचोटि भात र गुन्द्रुकको चटनी हुन्छ नि एउटा डब्बामा खुवाएको मलाई थाहा छ, कुटाई पनि खाएको। अहिलेसम्म यो हात मेरो माथिसम्म उठिरहेकै छैन। बाइक पनि पुलिसले कुटेको मलाई, हिरासतमा पुलिसले कुट्न मिल्छ? अहिलेसम्म यो हात माथि उठिरहेको छैन यो हात। हजुर, यो नस्लवादी सरकारको कारणले हामीहरूले यत्रो जुन्जीको 62 जना युवाहरू मरेको। यदि उनीहरूको देशको र युवाको माया थियो भने यत्रो 62 जना हामी शहीद हुन सक्दै थिएन। त्यति मात्र होइन, उनीहरू अहिलेसम्म के पाए? केही पनि पाएको छैन। मेरो घरबाट पनि अहिले प्रश्न सोधिरहेछ, बाइक पनि जलायो तिमी, कुटाई पनि खायो, अनि पायो के तिमी? दसैँमा सबै मान्छे घर गएको, तर म निराश भएर काठमाडौँ बसेको मैले। त्यही भएर हामी सबै युवालाई म भन्छु, जेनजीको युवाहरूलाई, जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी सडकदेखि सदनसम्म हामी सङ्घर्ष गरि नै रहन्छौँ। जस्तो सुकै पनि परिस्थिति किन होस्, लास्टमा अझै गोली खानुहुन्छ भने म देशको लागि शहीद हुन सकिन्छु। त्यही भएर हाम्रो मागको लागि म भोलि फेरि सडक सङ्घर्ष गर्छु, त्यहाँनिर माइतीघर मण्डलामा प्रदर्शन गर्छु र सम्पूर्ण साथीहरू, हाम्रो घाइते सम्पूर्ण साथीहरूपट्टि फेरि म सरकारसँग जवाब गर्छु कि किन हाम्रो माग पुरा भएन, कि हाम्रो माग पेपर कहाँ हो? जेनजीहरूको आन्दोलनमा क्रममा मागलाई सम्पूर्ण रूपमा सम्बोधन गराउन आन्दोलन जारी हुनेछ। दलित, सुन्नु सुन दाजु, ल ल, दलित कर्मचारी सङ्गठन साथै राजनैतिक नियुक्तिहरूलाई तुरन्त खारिज गराउन हाम्रो अभियान हो। होइन, जाति होइन दाजु, दलीय हो मेरो दाइ, दलीय हो, बुझ्नुभयो, दलीय हो। त्यही भएर म भोलि हाम्रो सम्पूर्ण साथीहरू हामी त्यहाँ माइतीघर मण्डलामा प्रदर्शन गर्छु र जबसम्म माग पुरा हुँदैन तबसम्म हामी सडक सङ्घर्ष गर्दै रहन्छु। त्यति भन्दै म छुट्याउँदैछु। जस नमस्ते।
धन्यवाद हाम्रो रञ्जित कुमार ठाकुरज्यूलाई आफ्नो विचार राख्नुभएकोमा र उहाँले मधेसको लगायत घाइतेहरूको केही मागहरूलाई सम्बोधन गर्दै उहाँले विचार राख्नुभएकोमा सधन्यवाद व्यक्त गर्न चाहन्छौँ। एनटिजेका सदस्य हुनुहुन्छ र त्यसै गरी अब आफ्नो विचारलाई प्रस्तुत गरिदिनुको निमित्त हाम्रो अग्रज भनौँ योद्धा 23 र 24 गतेमा महायोद्धा गर्नुहुने हाम्रो एसबी शाहज्यूलाई पनि आफ्नो विचार राखिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। चोरलाई रक्सी र सन्तलाई दासी, लोभीलाई धन र शासकलाई अहङ्कारले पतनको दिशातिर लान्छ। आज केपी शर्मा ओलीलाई यो अहङ्कारको घमण्ड थियो, त्यस कारणले गर्दा उनको शासन सत्ता जनताले खोसेकै छन्। म सम्पूर्ण जेनजीलाई एउटा आग्रह के गर्न चाहन्छु भने तपाईहरू फुटेर होइन, जुटेर आउनुहोस्। म सुन्दैछु केही जेनजी साथीहरूले भोलि हाम्रो कार्यक्रम छैन भनेर प्रेस विज्ञप्ति निकाल्दै हुनुहुन्छ। तपाईहरूलाई अलिकति पनि जिम्मेवारिता छ कि छैन? क्रान्ति निरन्तर हुन्छ। हाम्रो यो सम्पूर्ण शरीरमा विभिन्न अङ्गहरू छन्। हाम्रो एकछिनको लागि यो फोक्सो होइन, म 5 मिनट विश्राम लिन्छु, तिमीहरू सबै अङ्ग काम गर भने यो शरीरको कुनै अर्थ हुँदैन। क्रान्ति निरन्तर हो, क्रान्तिको एउटा प्रक्रिया हो। त्यो क्रान्ति प्राप्ति नहुन्जेलसम्म त्यो निरन्तर क्रान्ति गरिराख्नुपर्छ। सडक तपाईहरूको, आज जेनजीको सडक हो, यो सडकमा कोही आउन अधिकार छैन। राजनीतिक पार्टीका मान्छेहरूलाई म भन्दैछु, तिमीहरू सडकमा ननिस्क्यौ, म तिमीहरूलाई आग्रह गर्छु, न त जेनजीहरूको पीडाको अवस्थामा कोही खेलवाड गरे भने त्यसको मूल्य राम्ररी चुकाउनुपर्छ। यी जेनजी पुस्ता र हाम्रा यो प्रकाश पुस्ताले गरेको आन्दोलन हो, यसलाई मजाक नबनाऊ। हामी आमाको दुध खाएर यो आन्दोलनमा सहभागी भएका छौँ। तिमीहरू यो आमाको स्तनबाट रगत खाएर हुर्केका थियौ, यो देशको रगत खाएर तिमीहरू शासन चलाएका थियौ। ती रगत खाने नरपिचासहरूको विरुद्धमा यो आन्दोलन थियो। यो आन्दोलनलाई मजाक नबनाइयोस्। यो आन्दोलनलाई केही व्यक्तिहरू मजाक बनाउँदैछन्, यिनीहरू आफूलाई गुन्डा साबित गर्दैछन्। म ती महेश बस्नेत जस्ता व्यक्तिहरूलाई म चुनौती दिन चाहन्छु, तिमी गुन्डा हो भने तिमीलाई तह लाउनको लागि राष्ट्रवादी महागुन्डा बन्न यो पुस्ता तयार छ। आऊ, तिमीसँग कहाँ भिड्नुपर्छ, कुन ठाउँमा लड्नुपर्छ तिमीलाई गुन्डुबाट टिपेर ल्याउनको लागि यो पुस्ता तयार छ। तिमीलाई कृपया तिमीलाई आग्रह गर्दछु म, तिमी चुप लागेर बस्दिऊ, यो सरकारलाई छानबिन गर्न दिऊ, यो सरकारलाई एउटा प्रक्रियामा जान दिऊ, यो जेनजीहरूलाई न्याय गर्न दिऊ, ती काख रितिएका ती आमाहरूको आँसु पुछ्न दिऊ, ती बेडको शैयामा सुतेका हाम्रा घाइते शहीदहरूलाई उठ्न दिऊ। त्यसपछि तिमीहरू बोलेका कुरा जनताले सुन्छन्। आज तिमीले बोलेका कुरा कोही सुन्दैनन्। तिमी साँच्चीकै तिम्रा अहङ्कार छ भने त्यो अहङ्कारलाई कसरी अन्त्य गर्न सक्छन् नेपाली जनताले, त्यो 23 र 24 गतेको आन्दोलनले देखाइदियो। त्यो टेलर मात्र थियो, साँच्चीकै पुरा फिल्म हेर्ने हो भने अब सुरु हुनेवाला छ। तिमीहरू टाउको उठाउँदैछौ, म सुन्दैछु तिमीहरू जेनजी साथीहरूलाई धम्काउँदैछौ रे। हामी छौँ जेनजीका पछाडि, हामीलाई पहिला के गर्न सक्छौ, तिमी कहाँ छौ, तिमीहरूको राजनीतिक गुन्डाहरूलाई तिमीहरूलाई चुनौती दिन्छु, कुन ठाउँमा आउने हो, सम्पूर्ण यो देशको देशभक्त युवाहरू आउन तयार छन्। त्यस कारणले गर्दा यो आन्दोलनको केही लक्ष्य थिए। साम्राज्यवादी अमेरिकी साम्राज्यवादसँग लड्नु नै पर्नेछ, यो भारतीय विस्तारवादहरूसँग लड्नु नै पर्नेछ, तर त्योभन्दा सबभन्दा ठुलो लडाइँ थियो यो आन्तरिक असुरवाद। यो असुरवादको विरुद्धमा हाम्रो यो लडाइँ थियो। एउटा युद्ध हामी जितेका छौँ, यो युद्धलाई संस्थागत गर्ने क्रममा छौँ। यदि यो संस्थागत गर्ने क्रममा हामी असफल भयौँ भने अबको विद्रोह तिमीहरूको पुस्ताले, यो भ्रष्ट पुस्ताले रोक्न सक्दैनन्। विद्रोह के हो, इतिहास कसरी बनाइन्छ त्यो नेपालीहरूलाई थाहा छ। हाम्रा देशका योद्धाहरूले यो देश कसरी बचाएका छन्, त्यसको तिनी योद्धाहरूको रगत हाम्रो शरीरमा पनि छ। त्यो रगतको कसम खाएर भन्छौँ यो देश बनाइन्छ र यो देश बचाइन्छ। तिमीहरू साँच्चीकै यो देशमा अहिलेसम्म गरेको 35 वर्षको जुन रजाई यो अन्त्य भएको हो, तिमीहरूलाई छटपटी भएको छ, त्यो हामी बुझिरहेका छौँ। तिमीहरू 35 वर्ष लुट्यो, आज 35 दिन पनि भएको छैन, तिमीहरूलाई छटपटी भएको छ। त्यो पीडा हामी तिमीहरूको बुझ्दैछौँ। त्यस कारणले गर्दा प्लिज कृपया अहिले यो सरकारलाई काम गर्न दिउँ। र यो म सरकारलाई पनि विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँ जेनजीको सरकार हो, जेनजीको सरकार अनुसार तपाईँ काम गर्नुहोस्। तपाईँ हेर्नुहोस्, 62-63 सालको आन्दोलन पनि आन्दोलन क्रान्ति थियो। त्यो क्रान्तिलाई केही यो देशको शासकहरू गएर सत्तामा साटिएका थिए। त्यो क्रान्तिका उपलब्धि खेर जानुको कारण के थियो भने केही नेताहरू राजकीय आनन्द लिनको लागि, केही नेताहरू स्वार्थ, केही नेताहरूको स्वार्थ र लोभको कारणले गर्दा आज हाम्रो देशको अवस्था यस्तो छ। आज हाम्रा देशका युवाहरू खाडीमा बेल्चा हान्दैछन्। आज हाम्रा देशका युवाहरूको श्रीमतीहरू आफ्नो श्रीमानलाई भिडियो बाहेक केहीमा देख्न पाएका छैनन्, आफ्ना उमेरमा ती श्रीमानसँग बस्न पाएका छैनन्। हाम्रा देशका बालकहरू ती बाबुआमालाई सम्झिँदै तडपेका छन्। त्यो दिन फर्काउनु छ, तिनीहरूको मिलन गराउनु छ, यो देशको नयाँ चिना कोर्नु छ। त्यस कारणले गर्दा तपाईँहरू एकदम यो जेनजी सरकार हो, जेनजीप्रति साँच्चीकै समर्पित भएर काम गरिदिनको लागि यो सरकारलाई म आग्रह गर्छु। यो सत्ताको राजनीति यो जेनजी आन्दोलनले गरेको होइन र यदि जेनजी आन्दोलनप्रति अन्याय भयो भने हाम्रा पुस्ता जिउँदा छौँ। हामी प्रकाश पुस्ता हो, हामी लाइट जेनेरेसन हो, यो उज्यालो छर्ने जेनेरेसन हो। हामी हेर्दैछौँ र अबको यो सरकारले जेनजीको मर्म र भावना विपरीत गयो भने खबरदार, तपाईँहरूलाई अहिले भर्खर टेलर देख्नु भएको छ, तपाईँहरूमाथि पनि त्यही कुरा हुन सक्छ। त्यस कारणले गर्दा म सम्पूर्ण नेपाली जनतालाई पनि के आग्रह गर्न चाहन्छु भने नेपाल आमा शेर्नी नै हुन्, शेर्नीको गर्भबाट शेरैहरू जन्मिन्छन् र अहिलेको अवस्था हेर्दा सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्छु, तपाईँहरू शेर्नीकै सन्तान हो, तपाईँहरू शेरकै सन्तान हो, त्यसकारण तपाईँहरू शेर नै हो। अब निस्किनुहोस् र यी गद्दारहरूलाई यो देशबाट नलखेटिकन यो देश बन्नेवाला छैन। हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ, लोकतन्त्रको सुन्दरता नै दलीय प्रतिस्पर्धा हो, हामी त्यो कुरा मान्छौँ। तपाईँहरू राम्रा व्यक्तिहरू, काङ्ग्रेस, एमाले, माओवादीका राम्रा व्यक्तिहरू आउनुहोस्, प्रतिस्पर्धा गर्नुहोस् र यो प्रतिस्पर्धाबाट तपाईँहरूको माग पनि स्थापित होस्। तर देश बनाउने विदेशी दलाल अन्त्य गरेर यो देश र जनताप्रति समर्पित भएर तपाईँहरू आउनुहोस्, तपाईँहरू चुनाव लड्न पाउनुहुन्छ। तर यस्तै अहङ्कारले आउन खोजे भने त्यो अहङ्कार मेटाइन्छ, यो देशलाई बनाइन्छ। धन्यवाद। जय मातृभूमि।
धन्यवाद हाम्रो अग्रज एसपी शाहज्यूलाई आफ्नो विचार राखिदिनु भएकोमा। र अब भने हाम्रै जेनजी अथवा हाम्रो एन्टेक चेटका टिम अथवा सदस्य प्रदीप भट्टराईज्यूले आफ्नो विचार व्यक्त गरिदिनुको निमित्त विनम्र आग्रह चाहन्छु। धन्यवाद।
नमस्ते पत्रकार साथीहरू सबैलाई नमस्ते है। मेरो नाम प्रदीप भट्टराई। अब म खासै लामो भाषण, ठुलो भाषण गर्न चाहिनँ होइन। मैले चाहिँ एउटा सूचना मात्रै प्रकाश फाल्न लागेको हो। सूचना, सूचना, सूचना होइन। यस टिमले 2082 6 महिना 23 गते हुन लागेको शान्तिपूर्ण कार्यक्रम माईतिघरमा रहेको छ र यस कार्यक्रम बिहान 10 बजेदेखि दिउँसोको 3 बजेसम्म हुने भएकाले र काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत ल्याई यस कार्यक्रम शान्तिपूर्ण र भव्य तरिकाले सफल पार्नको लागि हामी आम नेपाली बुबा आमा, दाजुभाइ, दिदी बहिनी, नानी बुबा सबैलाई आह्वान गर्न चाहन्छौँ र यस कार्यक्रममा कुनै पनि अप्रिय घटना घटाउने, घुसपेट गर्ने तत्त्व र विरोधी तत्त्वहरू देखा परेमा, यदि यस घटनालाई अप्रिय बनाउन खोजेमा यस्ता अप्रिय घटना घटाउने व्यक्ति वा संस्थालाई एन्टेक जेड टिमले कुनै पनि सहयोग नगर्ने र त्यस्ता व्यक्ति वा संस्थालाई सरकारले समात्ने कुरा पनि यस मिडिया मार्फत भन्न चाहन्छु। हाम्रो यस शान्तिपूर्ण कार्यक्रम भनेको भ्रष्टाचार विरुद्ध र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको लागि यो कार्यक्रम भएको हुँदा र देशको विकासको लागि पनि भएको हुँदा यस टिम टेक्नोलोजी बेसमा जनतालाई बुझाउनको लागि भएको हुँदा सबै जनताले देश विदेशबाट आफ्नो तह र तत्काबाट शान्तिपूर्वक सहयोग गर्न हुन अपिल गर्दछौँ। साथै यस घटनाहरूमा कसैले घुसपेट गर्न चाह्यो भने, गर्यो भने यदि यसलाई चाहिँ हामीले एन्टेक जेड टिमले संरक्षण गर्ने छैन भन्ने कुरा पनि यसै सम्मेलन मार्फत म भन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रो एन्टेक चेटका सदस्य प्रदीप भट्टराईज्यूले आफ्नो विचार प्रस्तुत गर्नुभएकोमा उहाँले मिठो र छोटो रूपमा प्रस्तुत गर्नुभएको थियो। र अब भने एन्टेक चेटकै सदस्य हाम्रो सुरेन्द्र घरतीज्यूले आफ्नो विचार प्रष्ट गरिदिनुको निमित्त र आजको यो कार्यक्रमको अन्त्य पनि उहाँहरूले नै गरिदिनुको निमित्त पनि विनम्र आग्रह चाहन्छौँ। धन्यवाद।
नमस्ते सबैजनालाई, गुड आफ्टरनुन। मेरो नाम चाहिँ सुरेन्द्र घरती हो। मेरो घर चाहिँ जाजरकोट। म चाहिँ एउटा सफ्टवेयर इन्जिनियर हो। हाम्रो मोमेन्ट तपाईँको एन्टिक जेडको मोमेन्ट भनेको चाहिँ तपाईँको सर्टकटमा हामीले चाहिँ भन्दाखेरि चाहिँ जनताको गुनासोहरू, समस्याहरूलाई हामीले सरकारसँग पारदर्शी गरेर समस्याको समाधान गर्ने र सरकारको कुनै पनि कार्यालयमा तपाईँको हाम्रो डेटा कलेक्टिभहरू राखेर चाहिँ उनीहरूको तपाईँको बजेट निकासहरू र उनीहरूले गरेको भ्रष्टाचारलाई निगरानी गरेर हामीले चाहिँ जनतासम्म पुर्याउने र हामी चाहिँ एउटा इन्डिपेन्डेन्ट टिम बसेर चाहिँ एउटा भ्रष्टाचार नियन्त्रण गर्ने एउटा सिस्टमहरू चाहिँ हामीले क्रिएट गर्न लाग्यो। विशेष भन्दाखेरि चाहिँ एन्टीको मतलब तपाईँको चाहिँ एन्टिक जेड भनेको चाहिँ तपाईँको फुल फर्म तपाईँको नेसनल जस्टिस टेक्नोलोजी युनिट हो। यसलाई चाहिँ हामीले IT सेन्टरबाटै हामीले विशेष गरी यसलाई हामीले रूपान्तरण गरेको छौँ। यसमा हामीले मेन मोमेन्ट भनेको तपाईँको हामीले भ्रष्टाचार नियन्त्रण गर्ने र जनताको गुनासोहरू सुन्ने र जुन जेनजीले चाहिँ चाहेको थियो त्यो मोमेन्टहरूलाई चाहिँ सही तरिकाले चाहिँ काम कार्यान्वयन हुनु पर्यो। हाम्रो माग त्यही नै हो।